बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक भएको हुनाले यो आकर्षक देखिएको छ।
र यहाँहरूलाई भन्न चाहन्छौँ, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको वडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै अघि केही विषयहरू पनि उठेको छ, धेरै कुरा बिग्रियो, बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ। यो पुखु के भयो होला, यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु। यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ। त्यो मात्र नभएर त्रिविक्रमको पनि के हुँदैछ त, विष्णु विक्रान्तमा के हुँदैछ भन्ने पनि जिज्ञासा राख्नुभयो र त्यहाँ पनि डिपिआर भइसकेको, अब निर्माण कार्य भने अघि बढ्नेछ, जसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
सभापतिज्यू, महानगरका उपप्रमुखज्यू, उपस्थित वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कर्मचारी साथीहरू, सम्पूर्णमा खुसी व्यक्त गर्न चाहन्छु। निकै प्रयास पछाडि यो वडा कार्यालय बन्न सफल भएको छ, निकै भनेको 22 वर्ष पछाडि। र यस वडा कार्यालयलाई बनाउनका निम्ति जग्गा दिनुहुने पशुपति विकास कोष, सम्बन्धित मन्त्रालय र तपाईँहरू सबैलाई धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। र विशेष गरी यो वडा कार्यालय कतिजनाले त सोच्नुभयो होला वडा कार्यालय चाहिँ चाँडै बन्दो रहेछ होइन, अरू कुरा चाहिँ ढिलो ढिलो भएको जस्तो लाग्छ होला, तर सबै कुरा समय, एउटा चाहिँ समय टेन्डरको समय अवधिमै हुन्छ। जसरी यो चाँडो चाँडो बनेको जस्तो देखिएको छ, त्यसरी नै चाँडो तीव्र गतिमा यहाँका बाटाघाटाहरू पनि बन्दै जानेछन्, बन्दै पनि छन्। यहाँ अघि भर्खर माथि छतबाट हेर्दै पनि थियौँ त्यहाँको ढुङ्गा छापिएको बाटोहरू। यो विशेष गरी पशुपति क्षेत्र आफैमा एउटा सम्पदा क्षेत्र भएको हिसाबले जसरी यो घरको मुहार देखिएको छ, आगामी दिनहरूमा हाम्रो वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिहरू र कर्मचारीहरूको सहकार्य र यहाँहरूको सहकार्यले हाम्रा यहाँ सम्पदा मैत्री बाटाघाटाहरू, घरहरूको पनि अनुहार चाहिँ यस्तै देखियोस् भन्ने चाहना पनि छ। त्यसको लागि बजेट पनि राखिएको छ। यो अगाडिदेखि नै जुन घरका फसादहरू चाहिँ हाम्रो सम्पदा मैत्री निवास शैलीमा भयो भने अझै यो पर्यटकीय क्षेत्र अझै पनि राम्रो देखिनेछ, पर्यटकहरूलाई आकर्षण अझै बढी हुनेछ भन्ने आशा लिएको छु। र धेरै बोल्न चाहन्न म, अब निस्किन पनि लागेको भएर छोटो उहाँले बोलिदिनु भनेर खासै बोल्ने भन्दा पनि कामै गर्नुपर्छ भन्ने हो, तर उहाँहरूलाई गाह्रो छ। उहाँहरूलाई त एउटा लामो लिस्ट पनि बोल्नु पर्दो रहेछ। त्यो जिल्ला सभापतिदेखि लिएर त्यो महाधिवेशन प्रतिनिधिदेखि लिएर सबैको नाम लिँदा लिँदा उहाँको त समय त त्यसैमा जाँदो रहेछ। त्योभन्दा पनि काममै अब समय दिउँ। यति ठुलो कार्यक्रम खास गर्नु त पर्दैन थियो, तर यो 22 वर्षको मेहनतले गरेको भएर उहाँले गर्नुभयो यो कार्यक्रम। एउटा फरक शैलीले यहाँको राष्ट्रिय धुन पनि बजाउनु भयो। यो ठाउँ आफैमा सम्पदा क्षेत्र र हाम्रो वडाध्यक्षज्यू पनि सम्पदाकै संयोजक।
यहाँहरू सबै, हामी सबैजनालाई बधाई छ। आज वडा नम्बर 8 को यो भवन उद्घाटन भएको छ र हिजो अस्तिसम्म यहाँहरूले एकदमै कोचाकोच पनि भई भई पनि सेवा दिइरहेको थियो भने अब अझ खुल्ला ठाउँमा गएर अझ सहज ढङ्गबाट जनतालाई सेवा दिन सक्नेछ भन्ने पनि शुभकामना दिन चाहन्छु। र यो सँगसँगै यस वडा भवनमा आज जसरी हर्ष उल्लासका साथमा हामीले उद्घाटन गरेका छौँ, त्यसरी नै हरेक सेवाग्राहीहरू आउँदा पनि हर्ष उल्लास र फर्किँदा अझ धेरै हर्ष उल्लासका साथमा सेवा लिएर फर्किन सक्नुहोस्, सबै शुभ काम होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। वडा नम्बर 8 ऐतिहासिक रूपमा, सांस्कृतिक रूपमा, पुरातात्विक रूपमा एकदमै महत्त्व बोकेको यस वडा र यस वडामा हामीले विविध कार्यक्रमहरू अघि धेरै कुराहरू भइसकेको छ, ती कुराहरूमा म फेरि दोहोऱ्याउन चाहन्न र यहाँहरूलाई भन्न चाहन्छौँ, हामीले हाम्रो बस्ती र ती बस्तीहरूलाई पुरातात्विक रूपमा, सांस्कृतिक रूपमा र सँगसँगै त्यो सँगसँगै चाहिँ पर्यटकीय हिसाबले पनि अझ कसरी अट्र्याक्टिभ बनाउने, अझ कसरी राम्रो बनाउने भनेर हामीले हाउस फुलिङ र सँगसँगै फसाद परिवर्तन गर्ने कन्सेप्टलाई पनि अघि सारेका छौँ र त्यसमा पनि वडावासीहरूले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ र त्यो सहयोगको कारणले गर्दाखेरि त्यसबाट हुने फाइदा भनेको वडावासीको लागि नै रहनेछ, कोही व्यक्ति विशेष रहने छैन, समुदाय विशेष नै रहनेछ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र साथसाथै अघि केही विषयहरू पनि उठेको छ, धेरै कुरा बिग्रियो, बिग्रिएपछि बनेको छैन भन्ने कुराहरू पनि आएको छ। यो पुखु के भयो होला, यतिकै लथालिङ्ग भयो भन्ने जिज्ञासा पनि आएको छ र यहीँबाट नै जानकारी पनि गराउन चाहन्छु। यो पुखुको डिपिआर भइसकेको छ र त्यो डिपिआर सँगसँगै अब निर्माण कार्य पनि अघि बढ्नेछ। त्यो मात्र नभएर त्रिविक्रमको पनि के हुँदैछ त, विष्णु विक्रान्तमा के हुँदैछ भन्ने पनि जिज्ञासा राख्नुभयो र त्यहाँ पनि डिपिआर भइसकेको, अब निर्माण कार्य भने अघि बढ्नेछ, जसमा यहाँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा लिएको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। र यतिसँगै अब लामो बोल्नुभन्दा पनि यहाँहरू सबै काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को वडावासीहरू र हामी सबैजनालाई बधाई दिँदै र यो आज जसरी हामीले हर्ष उल्लासका साथमा वडा भवनको सुरुवात गरेका छौँ र वडाको सम्पूर्ण टिमलाई पनि अझ विशेष धन्यवाद दिनुपर्छ। यो वडा भवनसँग धेरैको सपना पनि जोडिएको थियो र त्यो सपना भनेको यहाँको बासिन्दा, यहाँको जनताको पनि सपना जोडिएको थियो र त्यो सपना पनि एक लेभलमा चाहिँ पुरा भएको छ र त्यसलाई त्यो पुरा गर्नको लागि वडा अध्यक्षज्यूले निकै मेहनत पनि गर्नुभएको छ, एकदमै स्ट्र्याटेजिक मुभहरू पनि लिनुभएको छ र उहाँलाई त्यसको बधाई पनि दिन चाहन्छु र आगामी दिनमा अझ धेरै सफल ढङ्गबाट अगाडि जानका लागि पनि शुभकामना दिन चाहन्छु। यति भन्दै यहाँहरू सबैजनालाई धन्यवाद र बिदा पनि माग्दछु। हस्, नमस्कार।
अगाडि बढाउनु भयो, राम्रो भएन, तपाईँले अलिकति दूरदर्शी तरिकाले सोच्नु भएन, तपाईँलाई पछि गाह्रो पर्छ भनेर मलाई पटक पटक धेरै व्यक्तिहरूले भन्नु हुँदाहुँदै पनि हाम्रा त्यतिखेरका परिषद सदस्य लगायत मैले अघि नै पनि भने हाम्रो पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यूको अध्यक्षतामा जुन परिषदको मिटिङ बस्यो, त्यो परिषदको मिटिङबाट जुन पारित भएर आज यो भवन बन्यो, यसमा हामी सबैले म लगायत पशुपति क्षेत्र विकास कोषका पदाधिकारी लगायत कर्मचारी साथीहरू पनि खुसी हुनुहुन्छ। र अर्को कुरा के हो भने त्यति मात्रै नभइकन हामीले यो भवनको कुरा मात्रै होइन, योभन्दा अगाडि हाम्रा परिषद सदस्य हुनुहुन्थ्यो र बिचमा कार्यवाहक हाम्रो राजु खत्रीज्यू हुनुहुन्थ्यो। त्यतिखेर पशुपति क्षेत्र विकास कोष र कानपा वडा नम्बर 8 र काठमाडौँको जुन अघि नै हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो अभिभावक, उहाँहरू सबै मिलेर चाहिँ यो जति सार्वजनिक पशुपति क्षेत्र विकास कोषको जग्गा सार्वजनिक मिचेको थियो त्यो टहरा भत्काउने काम पनि भएको छ। तर कतिलाई दुःख लाग्छ होला, हामीले घर बनायौँ यो भत्कायो भनेर। तर मलाई अहिले के लाग्छ भने यो गुठी जग्गा छानबिन समितिको प्रतिवेदन बनाउँदै जाँदाखेरि 173 जनाले सार्वजनिक जग्गा मिच्नु भएको छ, 173 जनाले। र त्यो अहिले मैले नाम भने यो अहिले कालको मुखमा जानुपर्छ फेरि। यो पनि मैले हाम्रो वडा अध्यक्षज्यूलाई अनुरोध गरेँ, तपाईँले जुन यो भवन बनाउँदै जाँदाखेरि पशुपति देवाधिदेव महादेवको र यो सार्वजनिक जग्गाहरू जसले लुटपाट गरेर खाएका छन् तपाईँले निकाल्नुहुन्छ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र हामीले पशुपति क्षेत्र विकास कोषले साथ सहयोग हाम्रो रहन्छ। किन रहन्छ भने तपाईँहरूको जग्गा त्यहाँ पशुपतिको सन्निकट रहेको बस्ती उठाउन मिल्छ भने सार्वजनिक जग्गा मिचेर घर बनाउनेहरूको उठाउन मिल्छ कि मिल्दैन? तपाईँहरूले मैले विनम्र अनुरोध साथ भने हाम्रो उपमेयरज्यू पनि यहीँ हुनुहुन्छ, हाम्रो अब मेयर साहब त गइ नै सक्नु भएछ, तर उहाँको अगाडि पनि मैले भन्ने जुन परिकल्पना गरेको थिएँ त्यो अधुरो रह्यो। त्यही पनि यो मिडियाका साथीहरूले जुन खिच्नु भएको छ पक्कै पनि उहाँहरूले हेर्नुहोला। तर मेयर साहबलाई पनि मैले भनेको छु यो भत्काउने काम मात्रै गर्नु भएन, बनाउने काम पनि गर्नु पर्यो। सार्वजनिक जग्गा भत्काइसकेपछि त्यसलाई के गर्ने, पुनर्निर्माण कसरी गर्ने भन्ने कुरा पनि चासोको विषय रहन्छ। जस्तो यही अगाडि भण्डारखालमा करिब करिब हाम्रो 3 रोपनी जग्गा सार्वजनिक जग्गा जुन पोखरी थियो त्यो पोखरी चाहिँ नि भत्काउने क्रम चाहिँ नि अधिकरण चाहिँ नि भत्काइयो, तर अब त्यसलाई कसरी बनाउने भन्ने कुरा पनि वडा र चाहिँ नि पशुपति क्षेत्र विकास कोषको सहकार्यमा एउटा मास्टर प्लान बन्नुपर्छ भन्ने मेरो आग्रह छ। र अर्को कुरा, वडासँग समन्वय गरेर हामीले थुप्रै काम गरेका छौँ। जस्तो अहिले हामीले वनकाली धर्मशाला पनि वडा नम्बर 8 लाई नै बनाउने भनेर हामीले पत्राचार गरेका छौँ। त्यसै गरी त्रिविक्रमको जुन मन्दिर छ त्यसलाई पनि बनाउन हामीले स्वीकृति दिइसकेका छौँ। जस्तो गुहेश्वरीको पुलको पनि हामीले स्वीकृति दिइसकेका छौँ। भनिसकेपछि पशुपति क्षेत्र विकास कोष चाहिँ नि स्थानीयसँग मतलब बाधक बन्न कहिले पनि चाहेन र गर्दैन पनि, यो म विश्वास दिलाउन चाहन्छु। र अर्को कुरा के हो भने अघि नै हाम्रो वडा अध्यक्षज्यूले भन्नुभयो पशुपतिमा भक्तजनहरू धेरै आउँछन्, स्वास्थ्य उपचारको कमी कमजोरी छ, त्यो साँच्ची नै हो। मलाई पनि दुःख लाग्छ, किनभने हाम्रो बाला चतुर्दशी, तिज, हरेक पर्वहरू आउँदाखेरि भक्तजनहरू धेरै आउनुहुन्छ, तर एउटा साधारण उपचार गर्ने पनि ठाउँ छैन। हुन त अहिले भर्खरै मात्रै हाम्रो महिला मातृशक्तिले एउटा चाहिँ नि त्यो स्वास्थ्य सञ्चालन गर्नुभएको छ, हुँदै नहुनुभन्दा त्यो एउटा अगाडि बढाउनु भएको छ, उहाँलाई पनि मैले धन्यवाद दिन चाहन्छु। तर रामघाटको विषय छ, रामघाटलाई हामी ओडाले मात्र होइन पशुपति क्षेत्र विकास कोषले पनि यसको अवनत्व लिन्छ। कसरी अगाडि बढाउने छलफल गरौँ न, हामी खुल्ला रूपमा छलफल गर्न चाहन्छौँ। र मैले यति धेरै लामो यहाँ आज भाषण गरिरहनु जरुरी पनि छैन। मैले एउटा अवसर पाएँ, यो भवन निर्माण गर्न दिने बेलामा, स्वीकृति गर्ने बेलामा म नै थिएँ, उद्घाटन गर्ने बेला पनि फेरि म नै आएँ। भगवान् सायद पशुपतिनाथको भोले बाबाको कृपा होला र तपाईँहरूको पनि आशीर्वाद होला भन्ने मैले अपेक्षा मतलब यही नै सोच बनाएँ। र अर्को कुरा के हो भने मैले अन्तिममा भन्न चाहन्छु, जसरी यो भवन नवनिर्मित भवन उद्घाटन समारोहमा हामी सबैजना भेला भयौँ, विशेष त हाम्रो वडा अध्यक्षज्यू र यहाँका सदस्यज्यूहरूलाई मेरो विनम्र अनुरोध छ, नयाँ भवनबाट जनसरोकारका कामहरू पनि नयाँ प्रविधि र जनताले अपेक्षा गरे अनुसार तपाईँहरूले काम गर्नुहोस्। मेरो यही नै धेरै यहाँहरूलाई शुभेच्छा शुभकामना छ। यो बिल्डिङ भनेको हुनुपर्छ, तर भवनै नभइकन सिस्टम कसरी डेभलप हुन्छ र? तर अहिले भवन छ, मलाई लाग्छ उहाँले प्रविधि मैत्री बनाएर जनतालाई हिजो दिएको भन्दा धेरै सुलभ सरल तरिकाले सुविधा दिनुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। यति भन्दै फेरि पनि पुनः काठमाडौँ नगरपालिका र विशेष गरेर वडा नम्बर 8 का अध्यक्षज्यू र काठमाडौँ नगरपालिका मेयरज्यू, उपमेयरज्यू र त्यहाँका पदाधिकारीज्यूहरू र वडा नम्बर 8 का अध्यक्ष लगायत सम्पूर्ण सदस्यज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री पशुपतिनाथ।
सम्म पनि उत्रेर र जग्गा प्राप्त भइसकेपछि अहोरात्र खटेर जुन चाँडै यो भवन निर्माण गर्नुभयो, यो भवन जुन शैली एउटा कलात्मक शैलीमा यस पशुपति क्षेत्रमा बन्ने अफिसको जस्तै जुन अफिस र जुन चाहिँ युद्ध स्तरमा चाँडोभन्दा चाँडो यो भवन सम्पन्न गर्नुभयो, त्यसमा वडा अध्यक्षज्यू, सम्पूर्ण वडाका टिमहरू र सम्पूर्ण यसमा खट्ने कर्मचारी साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु। समय अत्यन्त छोटो छ, मैले धेरै कुराहरू गर्नु छैन। अघि वडा अध्यक्षले पनि उठाउनु भएको थियो, क्षेत्रीय सभापतिले पनि उठाउनु भयो, हाम्रो सदस्य सचिवजीले पनि उठाउनु भयो। यो रामघाटमा अत्यन्त व्यवस्थित, वास्तवमा त्यहाँ एउटा हामी स्कुल पढ्दैखेरि पनि हामी चाबेल स्कुल पढ्ने मान्छेहरू पनि रामघाटको स्वास्थ्य केन्द्रमा कहिलेकाहीँ जचाउन आउँथ्यौँ भने त्यति व्यवस्थित चाहिँ के छ भने पछि त्यो ठाउँको अभावमा र चाहिँ के छ भने यो स्वास्थ्य केन्द्रहरूलाई परिभाषित गर्ने क्रममा अत्यन्तै ऊ भयो। त्यसको बारेमा यहीँ कतै पशुपति विकास कोषले पर्यटन मन्त्रालय सम्बन्धित मन्त्रालयको सहयोगमा पनि यो महानगरपालिका वडा नम्बर 8ले इनिसिएसन लिएर यत्रो पशुपति क्षेत्रमा यही क्षेत्रभित्रै एउटा व्यवस्थित स्वास्थ्य केन्द्र हामीलाई अत्यन्त जरुरी छ। त्यसका लागि अघि विकास कोषका सदस्य सचिवजीले भनिसक्नु भएको छ, वडा अध्यक्षज्यूले जुन चासो राख्नुभएको छ त्यो काम पनि अब वडा भवन जस्तै तीव्र रूपमा अगाडि बढोस्। यहाँ हेरिटेज वाक र विश्व सम्पदा सूचीमा रहेको यस क्षेत्रमा वडाले जुन किसिमले कार्य गरिरहेको छ अत्यन्त प्रशंसनीय कार्य छ। आज समय अभाव छ, तपाईँहरूको साथमा साथ दिन र तपाईँहरूको हरेक काममा सहयोग गर्न प्रदेशसभा सदस्यको हैसियतले म सम्पूर्ण तपाईँहरूको साथमै रहनेछु भन्ने वचनबद्धता व्यक्त गर्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल।
वडा सदस्यज्यूहरू, हाम्रो प्रमुख प्रशासकीय अधिकृतज्यू, विभिन्न वडाबाट पाल्नुभएका वडा अध्यक्षज्यूहरू, पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्षज्यू, कार्यकारीज्यू, त्यसै गरी परिषदका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका विभिन्न विभागबाट पाल्नुभएका विभागीय प्रमुखज्यूहरू, त्यसै गरी विभिन्न तह र तब्कामा रहेर काम गरिराख्नुभएका आदरणीय सम्पूर्ण कर्मचारी मित्रहरू, त्यसै गरी यस क्षेत्रका पूर्व वडा अध्यक्षज्यूहरू, यस वडाका पूर्व वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, त्यसै गरी विभिन्न वडाबाट पाल्नुभएका वडा सदस्यज्यूहरू, यसै गरी काठमाडौँ महानगरपालिकाका उपप्रमुखज्यू, यहाँ उपस्थित रहनुभएका विभिन्न राजनीतिक दलका नेतृत्व गर्ने आदरणीय सभापतिज्यूहरू, अध्यक्षज्यूहरू, चुनावमा मसँगै प्रतिस्पर्धा गर्ने आदरणीय दाजुहरू, साथीहरू लगायत राजनीतिक रूपमा यो 8 नम्बर वडालाई बनाउनु पर्छ भनेर लागि पर्नुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रमुखहरू एवं प्रतिनिधिज्यूहरूलाई म एकमुष्ट रूपमा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वागत गर्ने क्रममा कसैको नाम छुट्यो, कसैको केही भयो भने पनि म यसै मञ्चबाट अग्रिम नै तपाईँहरूसँग माफी माग्न चाहन्छु। सर्वप्रथम यो आजको कार्यक्रममा धेरैभन्दा धेरै स्वागत म यहाँको जनतालाई गर्न चाहन्छु। यहाँको स्थानीय जनताको मायाले गर्दाखेरि नै यो स्थानमा पुगेको छु। तपाईँहरूको माया ममताले नै यो कार्य सम्पन्न गर्ने ठाउँसम्म पुगेको छु। आज भन्नै पर्छ, हामी 22 वर्ष पछाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को कार्यालयले वडा नम्बर 8 को बासिन्दाले आफ्नो वडा भवन प्राप्त गर्दैछ। यो वडा भवन प्राप्त गर्दै गर्ने क्रममा काठमाडौँ महानगरपालिकाको यो वडा भवन बनाउने क्रममा मैले आज सम्झिनै पर्ने नाम नेपाली कङ्ग्रेसका महामन्त्री एवं यस क्षेत्रका माननीय गगन कुमार थापाज्यू, त्यसै गरी पूर्व मन्त्री जीवनराम श्रेष्ठज्यू, त्यसै गरी यहाँ मैले सम्झिनै पर्ने नाम हाम्रो क्षेत्रीय सभापतिज्यू श्यामकृष्ण सङ्घज्यू, त्यसै गरी निर्मल दाईको नाम मैले सम्झिनै पर्छ। उहाँहरूले दुःख गरेर, उहाँहरूले मेहनत गरेर, उहाँहरूले चाहिँ यो वातावरण बनाएर पशुपति क्षेत्र विकास कोषसँग एउटा समन्वय गरेर यो जग्गा उपलब्ध गराउने काम भूमिका उहाँहरूले खेल्नुभएको कुरालाई हामीले भुल्नु हुँदैन। हामी निर्वाचित भएर आइसके पछाडि हाम्रो त कर्तव्य नै थियो तपाईँहरूलाई हामीले घोषणापत्रमा पनि राखेर यो वडा कार्यालय बनाउँछु भनेरै आएका थियौँ। तर पनि विभिन्न ठाउँबाट विभिन्न माध्यमबाट सहयोग गर्नुहुने सबैलाई धेरै धेरै धन्यवाद दिनुपर्छ। प्रमुख धन्यवादको पात्र पशुपति क्षेत्र विकास कोषका वर्तमान सदस्य सचिव लगायतको टिम, पशुपति क्षेत्र विकास कोषका पूर्व सदस्यज्यूहरू, मैले सबैलाई आज सम्झिनै पर्ने हुन्छ। त्यसै गरी हामीले यो बनाउँदै गर्दा काठमाडौँ महानगरपालिकाको हाम्रो अहिलेको वर्तमान अभिभावक प्रमुखज्यू, उहाँलाई पनि बधाईको पात्र, उहाँको अभिभावकत्वमा यो कार्य भएको छ, उहाँलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्नुपर्ने हुन्छ। उहाँकै अग्रसरताले, उहाँकै सल्लाह सुझावले, उहाँकै प्रेरणाले हामीले छिटोभन्दा छिटो यो वडा भवन बनाउन सफल भएका छौँ। पक्कै पनि पशुपतिको मुख्यद्वारको अगाडि रहेको 22 वर्ष अगाडि सङ्कटकाल लागेको अवस्थामा जनताको घर जसरी भत्काइयो, त्यसै गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को बासिन्दाहरूको घर वडा कार्यालय पनि पशुपति क्षेत्र विकास कोषले आफ्नो गुरु योजना लागू गर्ने क्रममा भत्काइयो। त्यस पछाडि आफ्नो घरमा फर्किनलाई हामीलाई 22 वर्ष लाग्यो। आज एक मनले धेरै खुसी पनि छु, एक मनले एकदम विस्मात लाग्ने दिन पनि जस्तो लाग्छ। हामीले आफ्नो भवन प्राप्त गर्नको लागि सङ्घर्ष गर्नु पर्यो। विकास जनतालाई हटाएर हुँदैन, विकास जनतासँग मिलेर गर्यो भने हुन्छ जस्तो मलाई लाग्छ। आगामी दिनमा पनि जनतासँग समन्वय गरेर, सहकार्य गरेर विकासको योजनाहरू अगाडि बढाउँदाखेरि अझ राम्रो होला। यहाँको सम्पदा, यहाँको संस्कृति, यहाँको जात्रा पर्वहरूलाई चाहिँ मिलाएर यहाँको यो संस्कार संस्कृतिहरूलाई जोगाएर अगाडि लान सक्यो भने मात्र पशुपतिको असली अस्तित्व, पशुपति क्षेत्रको असल मतलब असल माने चाहिँ बाँकी रहन्छ जस्तो मलाई लाग्छ। म आज धेरै कुरा भन्नुभन्दा पनि यो वडा कार्यालय बनाउनको लागि जुन जुन संस्था, जुन जुन निकाय, जुन जुन व्यक्ति, जुन जुन व्यक्तिहरूले चाहिँ मेहनत गर्नुभएको छ उहाँहरूप्रति एकदमै कृतज्ञ व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी मेरो कार्य समितिको टिम, वडा कार्यालयको टिमलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरू अहोरात्र बिहान बेलुका नभनिकन यो भवन कस्तो बन्दैछ, हामी के काम गर्दैछौँ भनेर खटिरहनु भएको छ। अझ धेरै धन्यवाद त म साथीहरूलाई के भन्न चाहन्छु भने कसरी बन्दैछ भनेर हेरेर यो मिल्यो मिलेन भन्ने साथीहरूलाई पनि भन्ने छु, धन्यवाद व्यक्त गर्न चाहन्छु। आगामी दिनमा अझ हामीलाई काम गर्नको लागि प्रेरणा दिनुहुनेछ, अझ तपाईँहरूले झकझकाउनु हुनेछ, अझ यो ठाउँको विकासभन्दा पनि यहाँ संरक्षण गर्नलाई सघाउनु हुनेछ भन्ने कुरामा विश्वास व्यक्त गर्दछु। धेरै कुरा मैले बढी भन्नुभन्दा पनि हामीले यहाँ आज यतिका मान्छे जम्मा हुनुभएको छ। यो यतिका मान्छेको बिचमा हामीले भन्नै पर्ने कुरा चाहिँ यो संरक्षणमा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान दियोस्। पशुपति क्षेत्र विकास कोषले हामीलाई भवन बनाउनलाई जग्गा उपलब्ध गराइदिएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। अर्को एउटा कुरा यहाँ मैले भन्नै पर्ने हुन्छ, यो पशुपति क्षेत्रभित्र यत्रो मान्छे आउने ठाउँ हजारौँ हजारको सङ्ख्यामा दैनिक आउँछ, अझ मेला पर्वमा लाखौँको सङ्ख्यामा मान्छेहरूको भिडभाड हुने यो ठाउँमा पशुपति क्षेत्र र काठमाडौँ महानगरपालिका मिलेर एउटा स्वास्थ्यको लागि एउटा नगर अस्पताल बनाउनको लागि सम्भव हुन्छ, मिल्छ भने जग्गा उपलब्ध गराइदिन हुनको लागि पनि म पशुपति क्षेत्र विकास कोष मार्फत संस्कृति मन्त्रालयलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो एकदम आवश्यक छ। पशुपति भित्र गाडी जान सक्ने अवस्था आजको दिनमा छैन। पशुपति क्षेत्रलाई सवारी साधन निषेधित बनाइसकेको अवस्था छ। यो स्थानमा हामीले एउटा नगर अस्पताल बनाउन सक्यौँ भने त्यसले अझ हामी सबैलाई सेवा पनि पाउँछ र हामीले गरेको कार्यहरू पनि देखिन्छ। त्यसको लागि म सदस्य सचिवज्यू मार्फत यो कुराको अनुरोध पनि गर्न चाहन्छु। अरू कुरा मलाई सधैँ नै साथ दिनुहुने आदरणीय जनसमुदायहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। 2 वर्ष चान्चुनको कार्यकाल सिद्धियो, आज ठ्याक्कै 26 महिना पुरा भएको छ। यो अमालकोट कचहरी भएको भवनमा वडा कार्यालयमा छिरेको 26 महिना 17 गतेको दिनमा छिरेको थिएँ। आज 26 महिनाको 17 गते नै नयाँ भवनमा जान पाउने अवसर तपाईँहरूको कारणले प्राप्त भएको छ। यो माया र यो स्नेह सधैँ नै तपाईँहरूको तर्फबाट पाइरहनेछु भन्ने अपेक्षासहित सम्पूर्ण आदरणीय वडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई विभिन्न तह र तब्कामा रहेर सहयोग गर्नुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद पनि व्यक्त गर्न चाहन्छु र यो कार्यक्रममा औपचारिक रूपमा सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत पनि गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम, धन्यवाद।
हार्दिक आभार प्रकट गर्दछु श्रद्धेय अध्यक्षज्यू। उहाँले भनिसक्नु भएको छ, कुनै पनि काम एक्लैले गर्न सकिँदैन, सहयोगी हातहरू, सहयोगी मनहरू बिना यो महत्त्वपूर्ण काम 26 महिनाको उहाँले हिसाब गरिराख्नु भएको छ, दिन गन्ती गरिराख्नु भएको छ, यसरी सेवा गरिराख्नु भएको छ। त्यसकारण।
दिने, कहिले चाहिँ नि यो गुहेश्वरीको दिने गर्दा गर्दा चाहिँ हामीले कुनै पनि जग्गा स्वीकार नगरेको र बल्ल तल्ल यो अमालको छेउमा भएको जग्गा चाहिँ नि हामीले सर्वदलीयबाट हामीले यो स्वीकार गरिएको हुँदाखेरि यो स्थानमा जग्गा पाएको हो। हाम्रो पशुपतिको गेटैमा चाहिँ नि 9 आना जग्गा थियो वडाको, तर अहिले हामीले 4 आना मात्र जग्गा पाएको छौँ र अर्को 5 आना जग्गा चाहिँ हामीले तुरुन्तै माग गर्नुपर्ने स्थिति छ। कारण अघि वडा अध्यक्षज्यूले भन्नुभएको सुन्नुभयो होला तपाईँहरूले, यो स्थानमा कुनै पनि हालतमा हामीलाई स्वास्थ्य चौकी पनि चाहिन्छ, अस्पताल पनि चाहिन्छ र साथसाथै अहिले हामीसँग भएको पशुपतिमा एउटा क्लिनिक छ, त्यो क्लिनिक पनि हामीले तुरुन्तै सुचारू गर्नुपर्ने स्थिति भएको कारणले गर्दाखेरि पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूलाई मेरो अनुरोध छ, यो सो जग्गा तुरुन्त जति सक्छ त्यति चाँडै उपलब्ध गराइदिन हार्दिक अनुरोध गर्दछु।